बाबु, ए बाबु।
अँ।
ला, मोबाइलमा त के के भेट्यो त? के भएको हो कुनै यस्तो तपाईँले के भेट्नु भइरहेछ?
के को बारेमा?
राम, उहाँ तिरुपति बालाजीको बारेमा। म त छक्कै परेँ त सुनेर त।
तिरुपति बालाजीको
राम, भेट्नु भएको छैन?
त्यो लड्डुको कुरा हो?
अँ त।
ए अँ, मलाई थाहा छ त त्यो कुरो।
लु, अनि भन्नु नै भएको थिएन त। अनि के भएको यस्तो? भन्नु त, के भएको मलाई?
ए, त्यो कुरो नि त।
अँ।
त्यो तिरुपति बालाजीमा जुन लड्डु बाँड्दथ्यो नि त प्रसाद भनेर, त्यो किन्नु पर्थ्यो।
अँ। अँ।
हो, त्यो जुन लड्डु बनियो त्यसमा भने पशुको फ्याट भेट्यो, एनिमल फ्याट र माछाको फ्याट भेट्यो।
ला। अँ।
अनि त्यसले गर्दाखेरि त्यसको टेस्ट गर्नको लागि गुजरात पठाएको थियो, ठुलो एउटा डेरी प्रडक्ट टेस्टहरू गर्ने।
अँ।
उनीहरूले हो भनेर भनिदियो। हाम्रो लागि एउटै राम्रो कुरो हो, त्यो आन्ध्र प्रदेशको सिएमले आफै माने वस्तु रेखदेख गरेर धडा पारेको, उसले आफै आरोप लगाएको, ए यस्तो खालको छ कन्डिसन भन्दाखेरि उनीहरूले टेस्ट गराएको।
ए। पारेँ। लगायो। यत्रो दिन त केही थिएन है।
अह, आन्ध्र प्रदेशको सिएम चन्द्रबाबु नाइडूले यति गरायो, त्यो हाम्रो लागि राम्रो कुरो।
अँ, गरायो।
तर हामीहरूको अब मन्दिरप्रति जुन हामीहरूको आस्था थियो, त्यो आस्था चाहिँ मान्छेको केही कम छ कि के हुन्छ भन्न सकिँदैन।
राम्रो।
त्यत्रो ठुलो मन्दिरमा पनि त्यस्तो हुँदो रहेछ भने अनि साना साना मन्दिरहरूको त कुरै आएन। मन्दिरको प्रसाद खान पनि डर लाग्न थाल्यो नि त, यस्तै पारा हो भने त।
पुरै। त्यही त, यस्तै पारा हो भने हो।
अनि एनिमल फ्याटमा त अहिले डाइरेक्ट बिफको चर्बी भनौँ, बिफ भनेको गोरुको चर्बी अरे।
अब्बुई। अँ।
अनि त्यसको हालेर बनाउँदा रहेछन्, घिउसम्म अब मिसिएको मिलावटी घिउले गर्दाखेरि त्यो भएको रहेछ भन्नु चाहिँ।
अँ।
अब खै के गर्छ अब सरकारले पनि वस्तु रेखदेख गर्दैछ आन्ध्र प्रदेशको सिएमले, अब के गर्छ अब हेरौँ न त।